आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। आजको यस श्रृङ्खलामा हामी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले पूर्व राष्ट्रपतिका हैसियतले राज्यबाट पाइरहेको सम्पूर्ण सुविधाहरू त्यागी राष्ट्रपति हुनु पूर्व पार्टी उपाध्यक्ष रहेको नेकपा एमाले पार्टीमा फर्की पुनः सक्रिय राजनीति गर्ने घोषणा गरेसँगै नेकपा एमालेमा बन्न लागेका दुई गुट, केपी गुट र भण्डारी गुटका बारेमा चर्चा गर्दै यसले सिङ्गो एमाले वामपन्थी वृत्त र नेपाली राजनीतिमा पार्न सक्ने सकारात्मक नकारात्मक प्रभावका बारेमा केही टीका टिप्पणी गर्दै केही हाम्रा धारणाहरू राख्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको विषय र प्रसङ्ग। झन्डै 8 वर्ष नेपालको राष्ट्रपति जस्तो गरिमामय सर्वोच्च पदमा आसीन रहेकी विद्यादेवी भण्डारी यही असार 14 गते आफ्ना श्रीमान जननेता मदन भण्डारीको 74औं जन्मोत्सवको अवसर पारेर राजनीतिमा फर्किएकी छिन्। नेकपा एमालेको तत्कालीन उपाध्यक्ष रहेकी विद्या भण्डारी राजनीतिमा आउने हल्लासँगै पार्टीभित्र र बाहिर विभिन्न अड्कलबाजी र छेडाखानी पनि सुरु भएका छन्। हिजोसम्म नेकपा एमालेका पार्टी अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नजिकको पात्र रहेकी र जननेता मदन भण्डारीको श्रीमती भएकै आधारमा राष्ट्रपति बनेकी विद्या भण्डारी अहिले आएर चाहिँ केपी ओलीलाई पार्टी अध्यक्ष र संसदीय दलको नेताबाट विस्थापित गराउन सक्ने एउटा बलियो प्रतिद्वन्द्वीका रूपमा देखिएकी छन्। राष्ट्रपतिबाट अवकाश भएको केही समय चुपचाप रही देशको राजनीतिक अवस्थाको अध्ययन र केपी ओलीको नाडी राम्रोसँग छामेकी विद्याले केही महिना अगाडि नै आफू राजनीतिमा फर्कन लागेको सन्देश दिँदै आएकी थिइन्। उनको सन्देश बाहिरिएसँगै ओलीले पनि व्यङ्ग्यात्मक रूपमा उनलाई राजनीतिमा नआउन र पूर्व राष्ट्रपतिका रूपमा राज्यले दिएको दाना पानी खाएर चप्पली हाइटतिरै विश्राम गर्न सुझाएका थिए। तर सानै उमेरदेखि राजनीतिक चेत भएकी र मदन भण्डारीको अन्याय विरोधी राजनीतिक मोर्चामा थुप्रै पटक सहभागी भई 2046 सालदेखि नै जनताको हित र मुक्तिका लागि आन्दोलन गर्दै आएकी विद्याले ओलीको थ्रेडलाई एउटा कानले सुनाएर अर्को कानले उडाइदिइन्। म हिजो पनि एमाले थिएँ, आज पनि एमाले नै हुँ, मलाई मेरा कार्यकर्ता भेट्न कसैको अनुमति लिनु पर्दैन भन्दै ओलीलाई ओठे जवाफ फर्काएर 2082 भदौ 20 गतेदेखि 22 गतेसम्म हुन लागेको पार्टीको विधान महाधिवेशनमा दुई कार्यकालभन्दा बढी पार्टी अध्यक्ष हुन नमिल्ने र 70 वर्षीय उमेर हदम्यादको विषय उठाएर आफू राजनीतिमा फर्केको 2-4 महिनामै ओलीलाई टक्कर दिई किनारा लगाउन कसिएपछि यति बेला नेकपा एमालेका भावी पुस्ताका नेताहरूमा एक किसिमको तरङ्ग नै छाएको छ। हिजो एउटै मोर्चामा उभिएर माधव नेपाल र भीम रावलहरूको विपक्षमा उभिएका विद्या केपी आज आफूहरू नै दुई ध्रुवमा बाँडिएपछि उनीहरूका गुटका नेताहरू पनि बिस्तारै बिस्तारै आफ्नो कित्ता स्पष्ट पार्दै जान थालेका छन्। केपी ओलीलाई सर्वेसर्वा मान्ने र उनको सेखापछि च्यासल दरबार हात पार्ने दाउमा रहेका शङ्कर पोखरेल र विद्यालाई राजनीतिमा प्रवेश गराएर शङ्कर पोखरेललाई पार्टी अध्यक्ष हुनबाट रोक्न लागेका ईश्वर पोखरेलका गुटहरूले आजभोलि विद्याको आडमा खुलेरै केपी ओलीको विरोधमा बोल्ने आँट गर्न थालेका छन्। हिजोसम्म केपीको अगाडि पुग्ने बित्तिकै गरुडको छाया परेको सर्प जस्तो लल्याक लुलुक हुने यी पोखरेल आजभोलि विद्याको आडमा अब केपी ओलीको विकल्प तयार भइसक्यो भन्दै जस्केलाबाटै किन नहोस् फुसफुसाउने आँट गर्नुलाई पनि अहिले विद्याको पार्टीभित्र सुरुवाती सफलता मानिएको छ। हिजो ओलीको विरोधमा चुइक्क बोल्न नसक्नेले आज खुलेरै बोल्ने आँट गरेपछि र एमालेमा गुट बन्न थालेपछि अब विद्यालाई रोक्न सक्ने आँट अरू कोहीसँग नभएको कुरा वाम विश्लेषकहरूले पनि यदा कदा मिडियाहरूमा बोल्न थालेका छन्। आफ्नो शासनकालमा 1-2% भन्दा बढी जनताको काम नगरेका र खाली उखान टुक्का सुनाई रिसिभी साध्न र आफ्ना पार्टीका भ्रष्टाचारीहरूलाई संरक्षण गर्न मात्र व्यस्त रहने ओलीसँग सम्पूर्ण पार्टी पङ्क्ति र जनताहरू पनि वाक्क दिक्क भएको अवस्थामा विद्याको यो शानदार इन्ट्रीले ओलीको मनमा राम्रै ढ्याङ्ग्रो ठोकेको अनुमान लगाउन सकिन्छ। हुन त विद्यालाई पनि आफ्नो 8 वर्षे राष्ट्रपति कार्यकालभरि एमालेको पक्षमा मात्रै काम गरेको र आफ्ना श्रीमान मदन भण्डारीको दुर्घटनामा पारी हत्या गरिएकोमा पनि हत्यारा पत्ता लगाउन कुनै सक्रियता नदेखाएको आरोप छ। उनले किन मदनको हत्यारा पत्ता लगाउन सक्रियता देखाइनन्? कारण के थियो? कसको प्रेसरमा उनी आजसम्म त्यस विषयमा मौन बसेकी छन्? के कारणले उनलाई त्यो विषयमा छानबिन गर्न सम्भव भएन? यी यावत प्रश्नको जवाब त भविष्यमा पाइएला वा नपाइएला, तर उनी एमालेको राजनीतिमा फर्केर देशको कार्यकारी पदमा पुगिन् भने चाहिँ मदनको विषयमा आजसम्म सबैले गरेका अड्कलबाजीमा एउटा सत्य र ठोस नतिजा निस्किनेमा चाहिँ आम जनता आशावादी छन्। हुन त मदनको हत्याका विषयमा केही बोलिहाल्दा विद्याले असाध्यै ध्यान पुर्याएर नै बोल्नुपर्ने हुन्छ, किनकि नेपालमा नमिता सुमिता हत्याकाण्ड, निर्मला हत्याकाण्ड, राजदरबार हत्याकाण्ड जस्ता थुप्रै हत्याकाण्डहरूको रहस्य पहिलेदेखि नै रहस्यमै छन्। यस्तो बदमासी र चलखेल गर्न सक्ने पुस्ता नेपालमा अझै पनि जिउँदै रहेकाले कतै भण्डारीलाई पनि अलि बढी बोल्दा माधव नेपाल, भीम रावल कित्तामा पुर्याई अयोग्य ठहर्याउन कति बेर लाग्दैन। प्रत्येक पाइला पाइलामा सधैँ फुकेर अगाडि बढ्नुपर्ने नेपालको राजनीतिक वृत्तमा जहिले पनि छिमेकीहरूको धारिलो तरबार टाउकोमाथि झुन्डिरहेको हुन्छ। कुनै बेला पनि थोरै मात्र तलमाथि पर्यो भने जे पनि हुन सक्छ भन्ने दृष्टान्त मैले माथि नै बताइसकेको छु। यस्तो देशको विषम परिस्थितिका बावजुद पनि सक्रिय राजनीतिमा फर्केर म एमालेको हिटलर बादशाह हुँ भन्ने ओलीलाई चुनौती दिएकोमा चाहिँ विद्या भण्डारी कमरेडलाई सलाम भन्नै पर्छ। असार 14मा नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गर्नु र त्यसको 3-4 दिनपछि नै गृह मन्त्रालयलाई पत्राचार गरेर आफूले पूर्व राष्ट्रपतिका रूपमा खाइपाई आएको सम्पूर्ण सुविधा छोडे भन्दै सो घोषणा गर्नुले अब विद्या नेकपा एमालेको जस्तो सुकै अवस्थामा पनि पार्टी हाँक्न सक्छु भन्ने मुडमा पुगेको स्पष्ट हुन्छ। हिजो नेकपा एमाले र माओवादी मिलेर कम्युनिस्ट एकता गर्दै अघि बढ्ने भन्ने विषयलाई अहिले विद्याले केन्द्रमा राखेर अरू साना कम्युनिस्ट पार्टीका नेताहरूसँग पनि कुरा चलाई माधव कुमार नेपाल, विप्लव, मोहन वैद्य, सीपी मैनाली, नारायणमान बिजुक्छे, चित्रबहादुर केसी आदि जस्ता साना सम्पूर्ण कम्युनिस्ट पार्टीहरूसँग एकीकरण भई सह अस्तित्वका आधारमा पार्टी गठन गर्न चालेको कदम चाहिँ सफल भयो भने नेकपा एमालेमा विद्यालाई इन्द्रको बाउ चन्द्रे आए पनि रोक्न सक्ने छैन। हिजोको मदन भण्डारीको लिगेसी र आफू राष्ट्रपति बनेपछि बनाएको संयन्त्रलाई विद्याले सही सदुपयोग र व्यवस्थापन गरिन् भने उनको राजनीतिक यात्रा अझ सहज र सफल देखिन्छ। साँच्चै नै अहिले बजारमा सुनिएको हल्ला जस्तै विद्याले वाम एकता बनाउन कम्मर कसेर लागेकी हुन् भने अब आउँदै गरेको 84को चुनावसम्ममा देशको राजनीतिक र पार्टीको उचाइले अहिले उदाएका नयाँ पार्टी र पुँजीवादी सिद्धान्त बोकेको नेपाली काङ्ग्रेस पार्टीलाई खुम्च्याएर एउटा सानो सलाइको बट्टामा अट्ने जत्रो भूमिकामा थन्काइदिने निश्चित छ। साथै हिजोसम्म नेपाली राजनीतिको मियो मै हुँ भन्ने तीन ठुला नेता प्रचण्ड, ओली र देउवालाई पनि साइजमा राखिदिने छिन् भने मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त जनताको बहुदलीय जनवादले फेरि पालुवा हाल्ने पक्का छ। आम जनताले यसरी भविष्यवाणी गरेर उनका मार्गचित्र कोराइलाई आशीर्वाद पनि दिएका छन्। तर विद्या आफैले पनि यी र यस्ता विषयमा सयौंचोटि घोत्लिएर पाइला चाल्नु अति आवश्यक देखिन्छ। हुन त मर्निङ सो the day भन्ने अङ्ग्रेजी भनाइ जस्तै उनले राजनीतिमा सक्रिय भएपछिका 8-10 दिनमै उनले पहल कदमी गरेका केही कामले सकारात्मक नतिजा र सन्देश दिन थालिसकेका छन्। उदाहरणका लागि 2-3 दिन अगाडि विद्या भण्डारीले काठमाडौँ महानगरका मेयर बालेन शाहसँग भेटी लामो समयदेखि विवाद भई बोलचाल समेत बन्द भएर बसेका बालेन सुनिता र सरोज गुरागाईलाई ट्र्याकमा ल्याउन खेलेको भूमिकालाई लिन सकिन्छ। आर्थिक वर्ष सकिनै लाग्दासम्म महानगर बैठक नबसी बजेट ल्याउन नसकेको अवस्थामा विद्या भण्डारीसँगको छोटो भेटपछि हिजो नै महानगरको बैठकको अवरोध हटाउन र बजेट ल्याउन सहमति नजिकै पुग्नुले पनि विद्याको सुझबुझ र उचाइ बढ्दै गएको प्रष्ट देखिन्छ। हिजोसम्म प्रधानमन्त्री ओलीको निर्देशमा चली महानगरलाई अनिर्णयको बन्दी बनाउन मुख्य भूमिका खेल्ने उपमेयर सुनिता डङ्गोलले पनि भण्डारीको हमा ह मिलाउँदै काठमाडौँ महानगरको अवरोध खोल्न सहमत हुनुले पनि विद्याको कुटिल चातुर्यतालाई प्रष्ट पारिदिएको छ। यसले वर्तमान अध्यक्ष ओली आफ्नो युगोका कारण जनताको भविष्यलाई खाल्टोमा जाक्न बेर लगाउँदैनन् भन्ने देखिन्छ भने विद्या चाहिँ यी सब कुरा तपसिलका हुन्, देश र जनताको विकास मुख्य हो भन्नेमा अग्रसर भएको प्रष्ट हुन्छ, जुन जनताको चाहनासँग पनि पुरै मेल खान्छ। भविष्यमा पनि विद्या भण्डारीले यसरी नै सुझबुझका साथ पार्टी र देशको बागडोर सम्हाली देश र जनताको पक्षमा काम गरून् भन्ने शुभकामनासहित आगामी राजनीतिक यात्रा सफल रहोस् भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्त, नमस्कार।